जनक शिक्षा सामग्री केन्द्र लिमिटेडका प्रबन्ध निर्देशकको राजीनामा माग गर्दै अनेरास्ववियुले प्रदर्शन गरेको छ। जनक शिक्षाका प्रबन्ध निर्देशकका कारण संस्थान धराशायी भएको भन्दै नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनेरास्ववियुले भक्तपुर स्थित केन्द्रमा पुगेर प्रदर्शन गरेका हुन्। उनीहरूले केन्द्रमा भएको भ्रष्टाचार छानबिन गर्न माग गरेका छन् भने विद्यार्थीहरूलाई पाठ्यपुस्तक समयमा नै उपलब्ध गराउनु पर्ने भन्दै नाराबाजी समेत गरेका थिए। प्रदर्शनका क्रममा उनीहरूले केन्द्रको गेटको ताला फोडेर भित्र प्रवेश गरेपछि प्रहरीले बलपूर्वक बाहिर निकालेको थियो। अनेरास्ववियुका अध्यक्ष सुरेश पराजुलीले केन्द्रको प्रबन्ध निर्देशकले कमिसनको लोभमा पाठ्यपुस्तक छपाउने जिम्मा निजी क्षेत्रलाई दिने कामको विरोध गरिएको बताए। उनले भ्रष्टाचारमा मुछिएकाहरूलाई सरकारले कारवाही नगरे सशक्त आन्दोलन गर्ने चेतावनी समेत दिए।
विद्यार्थीको पाठ्यपुस्तक छपाएर त्यहाँभित्र निजीलाई दिएर जुन ढङ्गको कमिसन खाने प्रपञ्च रचिरहेका छन्, त्यसका विरुद्धमा यो कलम र तारा अङ्की झन्डा अनेरास्ववियु सडकमा उभिएको छ र हामी भन्न चाहन्छौँ, आज जनक शिक्षा सामग्री केन्द्रको जम्मा गेट मात्रै तोडेर भित्र आएका छौँ हामी। यदि यी भ्रष्टाचारलाई नेपाल सरकारले कारवाही गर्दैन भने यिनको ढोकामा अगाडि उभिएर ढोका तोड्न पनि।